Saturday evening it is, Call Kantipur it is, and your favorite TV show it is, as always, since past 21 years. So we're live in Kantipur TV HD and our Facebook page called Kantipur. So right now you guys are watching us live in these two mediums, and we hope that you guys are connected with us among one of these two mediums, but make sure that you guys are with us till the end of the show. So we are in the favorite time of the day. साँझको समयमा छ, धेरैजनाको मनपर्ने समय दिनभरिकोमा बिहानी, दिउँसो, साँझ, रातिको समय, यो जुन चार घडीहरू हुन्छन् एउटा दिनको समयमा होइन। सो साँझ पख चाहिँ तपाईँहरू धेरैजनाको फेभरेट समय हुनाले टक्क यो फेभरेट टाइममा तपाईँहरूको फेभरेट टिभी सो पनि आउने गर्दछ, आइरहेको छ विगतका 21 वर्षदेखि। अनि त्यो केवल तपाईँहरूको साथ र मायाले गर्दा सम्भव भएको हो। सो फेरि पनि यहाँ सम्पूर्णलाई हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। अनि आज शनिबारको साँझमा हामी कुराकानी गर्नेछौँ जोखिम, रिस्क, आर्ट, करेजको विषयमा। सो आजको विषयवस्तु यही सम्बन्धित हुनेछ, तर अहिलेको समय हाम्रो ओपनिङ सङ भइसकेको छ। That's why we're heading straight towards our opening song. You guys enjoy the song and be back. So welcome back after that wonderful ghazal for this evening, this Saturday evening. So यहाँको मुड अलिकति गजल सुन्ने भइरहेको थियो भने पक्कै पनि तपाईँको त्यो मुडलाई हामीले पर्फेक्टली म्याच गर्न सक्यौँ भन्ने हामीले आशा गरेका छौँ with that wonderful very soothing ghazal. So सङ्गीतको डिफ्रेन्ट जनराजमध्ये धेरैजनाको फेभरेट जनरा is ghazal singing होइन। धेरैजनालाई यो जनरा एकदम एकदमै मनपर्छ अनि सबैजनाको फेभरेट गजल सिङ्गर्सहरू पनि हुनुहुन्छ होइन। So specially when it comes to ghazal, अब गीत सङ्गीत भनेपछि it's a universal language होइन। स्पेसली अब यदि तपाईँ धेरै नै बलिउड म्युजिक सुन्नुहुन्छ भने जगजित सिंह धेरैजनाले रुचाउने नाम हो। सो तर आज हामी कल कान्तिपुरको यो शनिबारको साँझ कुराकानी गरिरहेका छौँ जोखिमको विषयमा। आजको दिनसम्म तपाईँले तपाईँको अनुसार आफ्नो जीवनमा सबैभन्दा ठुलो लिनुभएको जोखिम कुन चाहिँ हो जस्तो लाग्छ त? रिस्क फ्याक्टर होइन। ल यसको पछाडि केही न केही जोखिम छ तर त्यही पनि म गर्छु भनेर त्यो जोखिम मोल्नको लागि आँट तपाईँले कसरी बटुल्नुभयो त्यसको विषयमा आज कुराकानी गरौँ। यो कुरा धेरै कुरामा लागु हुन्छ होइन, कुनै अब डेयरको कुरामा, कुनै एक्टिभिटीको कुरामा, कहिले करियरको कुरामा, कहिले फ्यामिलीको कुरामा। Let's talk about that this Saturday evening भन्दै हाम्रो आजको फर्स्ट कलर लाइनमा कनेक्टेड भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्ते।
नमस्ते सुशीलजी, स्वागत छ यहाँलाई।
हजुरको धन्यवाद। हजुरको प्रश्न अनुसार त यो जोखिम कुन विषयमा लिनुभयो भन्ने कुरा त अलिकति जटिलै लाग्यो त मलाई त।
किन भन्दाखेरि लाइफमा हामीले धेरै कुरामा जोखिम मोल्नुपर्ने अवस्था आइरहेको हुन्छ नि त। ल यो काम त म गर्छु, अब यसको पछाडि केही न केही रिस्क छ त्यही पनि म गर्छु भन्ने हुन्छ नि, त्यसको लागि अब आँट पनि बटुल्नु पर्ने हुन्छ है। सो तपाईँको अनुसार होइन, आजको दिनसम्म तपाईँले एकदमै जोखिमपूर्ण काम कुन चाहिँ गर्नुभएको छ त?
त्यस्तो जोखिमै लिएर त्यस्तो खासै गरे जस्तो त लाग्दैन मलाई। हरेक काम चाहिँ सुरुवातमा गर्दाखेरि, पहिलोचोटि गर्दाखेरि जोखिमपूर्ण नै हुन्छ होइन। र हामी चाहिँ कुनै एउटा काम गर्दै गरिराखेका हुन्छौँ, त्यसबाट कम्फर्ट जोनबाट बाहिर निस्केर अर्को काम अँगाल्दै गर्दा सुरुवातमा चाहिँ हामी एउटा काममा चाहिँ अभ्यस्त भइसकेका हुन्छौँ।
हजुर,
नयाँ नौलो काम गर्दै गर्दा चाहिँ अलिकति सुरुमा त जोखिमपूर्ण नै हुन्छ।
हो, हजुर, त्यही हो।
र चाहिँ पहिलो कुरा त्यो भयो होइन। दोस्रो कुरा फेरि अब यो दुनियाँमा जति पनि सफल व्यक्तिहरू छन् उनीहरूले अलिकति जोखिम नबोलेसम्म, रिस्क नलिएसम्म चाहिँ उनीहरूले उन्नति प्रगति पनि गरेका छैनन् होइन।
हजुर,
अब हामी चाहिँ प्रायः चाहिँ कम्फर्ट जोनमै रहन चाहन्छौँ।
सही
त्यो कारण कस्तो भन्दाखेरि एउटा व्यक्तिमा पनि लागु हुन्छ र समग्र अब हाम्रो राज्यको अवस्था हेर्दाखेरि पनि त्यही जस्तो लाग्छ मलाई पनि। हामी सबै अधिकांश कम्फर्ट जोनमै रहेर जे भइरहेछ चलिरहेछ ठिकै छ भन्ने।
है। किन भन्दाखेरि भन्ने गरिन्छ नि, अब हामीले एउटा परिवारमा आफूभन्दा ठुला बडाबाट कुराहरू सिक्ने गर्छौँ भनेर होइन। सो अब हाम्रो देश, हाम्रो परिवार होइन, हाम्रा ठुला बडा, हाम्रा नेताज्यूहरू होइन, उहाँहरूले जे गर्यो केही न केही त्यो इन्फ्लुएन्स त पक्कै पनि हामी नागरिकमा हुन्छ नै जस्तो लाग्छ मलाई होइन।
हजुर
सायद एकदमै मेहनती, एकदमै जाँगरिला होइन, एकदमै देशभक्तिको भाव भएका हाम्रा नेताजीहरू हुने हो भने होइन, त्यो केही न केही छाप हामीमा पर्थ्यो होला कि हामीहरू अलिकता हुन्छ नि ल गरिहालौँ गरिहालौँ, अलिकता जागरिलो बनिहालौँ भन्ने हुन्थ्यो होला।
हजुर हजुर।
सो हामी एकदमै तपाईँले भने चाहिँ एकदमै लेड ब्याक होइन, आनन्दको साथ ल गर्दैछ, हुँदैछ, भइरहेको छ, तर त्यसको पेस जतिसुकै हुन्छ नि स्लो होस्, कछुवाको चाल भए पनि होइन, गर्नुपर्ने खरायोको गतिमा होइन, तर चाल चाहिँ कछुवाको चालमा चलिरह, ए चल्या त छ भन्ने तरिकाले हामीमा पनि कतै न कतै त्यो अलिकता छ कि होइन।
हो।
सो
एकदम सही हो। जस्तो चाहिँ लिडिङ गर्ने व्यक्तिहरूले जस्तो उनीहरूमा त्यो पेस, त्यो गति भएन, त्यो अनुसारको उनीहरूको कार्यदक्षता, त्यो क्षमता, त्यो अनुसारको चाहिँ काम भएन भनेपछि त अरूले पनि त्यहीबाट सिको गर्ने न हो नि, होइन?
हजुर
त्यो छ। र कस्तो कुरा भन्दाखेरि अब चाहिँ हामी कहाँ कुन लेभलसम्म हामीले चाहिँ गर्न सक्छौँ, हाम्रो क्षमता कति हो भन्ने कुरा चाहिँ हामीले चाहिँ पहिचान गर्न नसक्नु चाहिँ त्यो अलिकति दुर्भाग्यको विषय हो भन्छु म। किन भन्दाखेरि हाम्रो मानव जीवन भनेको हामी सीमित क्षमता लिएर आएका छैनौँ अन्य अन्य प्राणीभन्दा। हामी जस्तो अहिले पनि अब विज्ञानको आविष्कारकै कुरा गऱ्यो भने होइन, अब अन्य ग्रहहरूसम्म पुग्ने क्षमता राखे, कति कुराहरू हामीले चाहिँ कल्पना गरेको भन्दा बाहिरका कुराहरू आविष्कार भएका छन्।
हो नि,
हाम्रो क्षमता त सीमित छैन रहेछ नि त, होइन?
हजुर
अहिले तपाईँहरूमा यसरी कुरा गरिराखेका छौँ, होइन, कहाँ न कहाँको दृश्यहरू हामीले यहाँबाट हेर्न सक्छौँ। भोलिको दिनमा अझ यसको परिष्कृत, परिमार्जित, अझ विस्तारित, विकसित रूप के होला, होइन, ती कुराहरू।
कुनै दिनमा यो पनि सम्भव छ भन्ने कुरा पनि सोचेको थिएन होला मान्छेहरूले।
हजुर, त्यही त। अनि अहिले हामीले चाहिँ हरेक कुरालाई सामान्य तरिकाले लिँदै गर्दा पनि त्यसको यो जुन प्रगति उन्नति भएको छ त्यो त चाहिँ अस्वाभाविकै हो नि, त्यही किसिमले सोच्यो भने त, होइन?
हजुर हो नि,
हामीले चाहिँ अब सबै कुराहरूलाई चाहिँ हामीले प्रश्न गर्दैनौँ, सामान्य ए यो त सामान्य रूपमा लिइदिन्छौँ, तर चाहिँ असामान्य कामहरू भएका छन् के, होइन? यो दुनियाँमा धेरै असामान्य कामहरू भएका छन्, हरेक क्षेत्रमा चाहिँ विज्ञान र प्रविधिले ठुला ठुला।
हजुर। अनि त्यो असामान्य कामको लागि केही न केही जोखिम त ती सम्पूर्ण व्यक्तिहरूले उठाउनु नै भएको छ होइन।
हजुर, हो हो, ती भएको छ कि मैले भन्न खोजेको। जस्तो हाम्रो मानव क्षमता भनेको सीमित छैन भन्ने कुरा त्यसबाट चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ कि हामीले चाहिँ हाम्रो क्यापासिटीलाई चाहिँ कति प्रयोग गर्न सक्छौँ, प्रयोग गऱ्यो भने असम्भव, नथिङ is impossible भन्ने कुरा चाहिँ अहिलेको आविष्कारहरू, अहिलेको विज्ञानले गरेका।
भन्ने गरिन्छ, इम्पोसिबल वर्डले नै भन्छ I am possible भनेर भन्छ अरे होइन। सो हामीले त्यो स्पेलिङलाई छुट्याएर राख्ने हो भने I am possible निस्किन्छ इम्पोसिबलबाट नै होइन।
हजुर हजुर
सो त्यो कुरा नै मानवको क्षमतासँग जोडिएको छ होइन, इम्पोसिबल कुरा नै पोसिबल गरिरहेको छ मानव जातिले है।
हजुर हजुर
सो हाम्रो सुशीलजीले अहिलेसम्म यसो विचार त्यस्तो जोखिमपूर्ण कार्य केही गरेको छु जस्तो लाग्दैन तपाईँलाई?
हजुर। त्यस्तो जोखिमै त मैले त्यसरी असामान्य तिना कुराहरूलाई कि जोखिम।
त्यो एउटा अब भयो रिस्क फ्याक्टरको कुरा होइन। सो अब आर्टको कुराकानी पनि आउँछ, कहिले आँटिलो कामहरू हुन्छ होइन।
आहा,
सो आजको दिन चाहिँ यो काम चाहिँ मैले अति नै आँटिलो गरेको हो भनेर भन्नुपर्दा कुनै त्यस्तो काम छ तपाईँले एकदमै आँट बटुलेर गर्नुभएको?
त्यस्तो अब असम्भव लाग्ने, सकिँदैन कि जस्तो लाग्ने सानातिना कुराहरूलाई पनि अलिकति अब जस्तो अटोमिक ह्याबिट भन्ने पुस्तक पढ्दै गर्दा सानातिना कुराहरूले पनि जीवनमा ठुलो रूपान्तरण ल्याउँछ भन्ने विषयमा त्यहाँ व्याख्या गरेको छ, होइन? ह्याबिटका कुराहरू मैले चाहिँ कति कुराहरू चाहिँ सकिँदैन कि भन्ने विषयमा बिहान छिटो उठ्ने विषयहरू भयो, होइन, अलिकति आध्यात्मिक साधनाका विषयहरू।
हजुर।
यो चाहिँ कस्तो भन्दाखेरि उमेर ढल्केपछि गर्ने विषय भन्ने हाम्रो एउटा समाजमा एउटा धारणा छ नि त, होइन? आध्यात्मलाई यो चाहिँ के भन्छन् कसो भन्छन् भन्ने विषयलाई चाहिँ छाडेर मैले चाहिँ त्यो साधना गर्ने विषय भयो, बिहान छिटो उठ्ने विषय भयो, होइन? त्यस्ता कुराहरू कहिलेकाहीँ चाहिँ अब मासमा चाहिँ बोल्ने विषयहरू भयो, त्यस्ता कुराहरूमा चाहिँ अलिकति निडरताका साथ मैले सक्नुपर्छ, म सक्छु भन्ने कुराले चाहिँ मलाई अलिकति जोखिमै लिने तरिकाले, होइन, जेसुकै हुन्छ भन्ने जेसुकै भन्नु आफूले सिकिन्छ, सिकाइ पो हो, होइन?
हजुर है, हजुर सही कुरा।
आफूलाई फेस गरेपछि।
सो यही कुरामा होइन, हजुर।
हजुर
सो अब जोखिम र अब आर्टको कुराकानी गर्ने हो भने जस्तै तपाईँले भन्नुभयो होइन, म चाहिँ सिक्ने हो होइन, सिक्दै गर्ने त्यो दौरान, त्यो समय दौरानमा अब धेरैजनाको तर्फबाट अब नेगेटिभ कमेन्टहरू पनि आउँछ होला, तर त्यसको वास्ता नगर्ने भन्ने जुन यहाँले कुरा राख्नुभयो होइन, त्यो पनि एउटा जोखिमै लिएको त हो नि होइन।
हजुर हजुर हजुर
केही कुरा गरिरहेको छु ल आफूलाई पनि कतै न कतै हुन्छ नि त्यो कुराप्रति त्यो कन्फिडेन्स छैन होइन भनेपछि त त्यो नेगेटिभ कमेन्ट आउने त्यहाँ त जोखिम त छ नि, तर त्यसको लागि हामीले आँट बटुलेर अगाडि बढ्यौँ नि त।
हो, हजुर,
सो तपाईँको जस्तै होइन, मेरो पनि यदि अब जोखिम र आँटको कुराकानी गर्ने हो भने सो मैले टिभी जोइन गर्ने बेला एउटा रिस्क नै लिएको हो जस्तो लाग्छ मलाई, because म चाहिँ हुर्किँदै गर्दा एकदमै इन्ट्रोभर्ट खाले पर्सन होइन, मलाई अब यस्तो मासमा बोल्ने भन्ने कुराहरूसँग अति नै त्यो नर्भसनेस हुने व्यक्ति होइन।
हो, हजुर हजुर,
तर अब जब यो प्लेटफर्मको कुराकानी आयो, मैले पनि तपाईँले भने जस्तै इच्छा त छ, तर त्यो एउटा नर्भसनेसले गर्दा त्यो अब त्यतिखेर एक्सपिरियन्स पनि हुँदैन फ्रेसली स्टार्ट गर्ने बेला होइन।
हजुर।
सो कता न कतै त्यो नेगेटिभ कमेन्ट त आउँछ होला मेरो पर्फर्मेन्समा, तर म गर्छु, यदि मैले गर्न सकेँ भने म कन्टिन्यू गर्छु, गर्न सकिनँ भने त्यो म चाहिँ क्विट नै गर्छु होला भन्ने एउटा त्यो रिस्क फ्याक्टर साइडमा राखेर मैले पनि होइन टेलिभिजन जोइन गरेको थिएँ।
हजुर। हजुर।
अनि त्यसको लागि आर्ट चाहिँ पक्कै पनि बटुलेकै हो। आर्ट के भन्दाखेरि त्यो नेगेटिभ कमेन्ट्सहरूलाई झेल्ने कसरी भन्ने कुरा होइन।
हजुर। हो, त्यही त।
हजुर
अहिले अब सहज भयो गर्दै जाँदाखेरि धेरै कुराहरू सिकाइ पनि भयो होइन।
हजुर पक्कै पनि होइन।
त्यही रहेछ कि जस्तो हामी चाहिँ के हुन्छ कसले के भन्ला भन्नेतिर लाग्ने भन्दा पनि आफू चाहिँ फेस गर्ने हरेक चुनौतीहरूलाई र त्यसलाई सिकाइको रूपमा लिने, कमी कमजोरीहरू हुन्छन् त्यसबाट सिक्दै अगाडि बढ्ने, आफूलाई परिमार्जन परिष्कृत गर्दै जाने, गल्तीबाट सिक्ने, जीवन भनेको त्यही हो जस्तो लाग्छ मलाई होइन।
हजुर
कतै न कतै चाहिँ रिस्क चाहिँ लिनै पर्छ हजुरले भने जस्तै होइन। मलाई कसले के भन्ला, मैले सक्दिनँ कि भन्ने तरिकाले हामी चाहिँ धेरै मान्छेहरू जीवनलाई चाहिँ यत्तिकै चाहिँ सामान्यकरण गरिराखेका छौँ, आफूभित्रको क्षमतालाई पहिचान गर्न नसकेर होइन।
हजुर पक्कै पनि हजुर।
अलिकति हिंसाबोधले, हिचकिचाहटले, अरूले के भन्ला भन्ने एउटा हिंसाबोधको कारणले गर्दाखेरि हामी चाहिँ धेरै पछाडि परिरहेका छौँ।
तर त्यो अब मानव भएको अनुसार अब हामीमा होइन चित्त दुख्ने पनि त एउटा फिलिङ छ नि त होइन। कसो कहिले अब हामी जति स्ट्रङ हुन्छौँ, म वास्ता गर्दिनँ भन्दा भन्दै पनि कहिलेकाहीँ त्यो नकारात्मक कुराले चस्स मनमा छोइ पनि दिन्छ होइन।
हो, हजुर।
त्यो हुन्छ नै होइन। हामी जसले जति पनि मलाई त फरकै पर्दैन भन्ने, मलाई चाहिँ मेरो पर्सनल भ्यू है यसमा चाहिँ, अब हुनुहुन्छ होला मान्छेहरू त्यस्तो फरकै नपर्ने, तर कहिलेकाहीँ हुन्छ नि अब सामाजिक सञ्जालतिर होस् या कसैको अब हुन्छ नि फेस टु फेस कुनै कमेन्ट नै किन होस् होइन।
हो, होइन, सही हो।
सो म जत्तिकै एकदम थिक स्किन राख्छु, म वास्तै गर्दिनँ भन्दा पनि कहिलेकाहीँ चित्त चाहिँ दुखेर नै आउँछ होइन।
त्यस्तो हुन्छ मान्छे कतिपय तपाईँले भन्नुभयो त्यो सामान्य तरिकाले अलिअलि हुने त छुट्टै कुरा, कतिपय मान्छे त डिप्रेसनमै जाने स्थिति पनि हुन्छ त्यही कारणले होइन।
हजुर हो नि, त्यो यति यति त्यो तल्लो तहको त्यो रेस्पोन्स हुन्छ त्यो सबैमा होइन, कि त्यो अर्को व्यक्तिलाई चाहिँ तपाईँले भने जस्तै एकदमै मानसिक तनाव नै हुने गर्छ होइन।
हजुर। हो, हो।
सो अब अर्को आर्ट, हजुर आर्टकै कुराकानी गर्ने हो भने होइन, अब यो भयो इमोसनल आर्टको करेजको कुराहरू होइन।
तर एउटा हजुर।
सो फिजिकली यदि मैले होइन इमोसनली पनि भन्छु, मैले आजको सबैभन्दा आँटिलो काम गरेको भनेको मैले बन्जी जम्पिङ गरेको छु कि होइन सुशीलजी।
हजुर। ए
सो अब के एउटा काम विशेषले पोखरा गइरहेको बेला होइन, अरू साथीभाइहरूले चाहिँ ल बन्जी जम्पिङ गर्ने भनेर भन्नुभयो।
हजुर हजुर।
अब उहाँ गर्ने इच्छा त छ तर त्यो आँटै आइरहेको छैन होइन। इच्छा भएर त्यो ठाउँसम्म त पुगियो, साथीभाइहरूले पनि गरेको पनि हेरियो होइन, तर अन्तिममा अब मेरो पालो आउने मलाई के सोचेँ भन्दाखेरि होइन कि गरिहाल्ने हो, यसपछि सायद गरिँदैन पनि होला होइन, गरिहालौँ, डर लागे पनि जेसुकै भयो भने मुटु बाहिर नै किन नआए पनि भनेर त्यसरी आँट बटुलेर होइन सो गरेँ।
हजुर।
Thank God त्यतिखेर गरेँ जस्तो लाग्छ।
तपाईँले आफै गर्नुभयो कि कसैले पछाडिबाट धकेल लिएर?
होइन त्यसो त गर्नै मिल्दैन नि, किन भन्दाखेरि त्यो भने अलिकति सक जस्तो नै हुन्छ होइन। त्यो जति सकिन्छ आफैले आँट बटुलेर त्यो ठाउँसम्म जाने हो, त्यो हाइटसम्म जाने हो होइन।
हजुर। हो।
सो यसो सम्झिँदा मैले सबभन्दा आँटिलो काम त्यही नै गरेको जस्तो लाग्छ कि मलाई चाहिँ।
ए हजुर, होइन, त्यो पनि धेरै ठुलो आँटिलो काम हो नि त्यो त, कति गाह्रो हुन्छ मान्छे। मैले भिडियोमा हेरेँ, मन हुन त म गरेँ होइन, र पनि चाहिँ त्यो तल खस्दै गर्दा पनि मान्छे चिच्याइरहेको त्यस्तो भिडियोहरूमा कतिपय हेरिरहेको हुन्छु।
अनि कस्तो फिलिङ हुँदो रहेछ भन्दाखेरि ल म बाँचेँ है भन्ने फिलिङ हुँदो रहेछ कि होइन। Because few second त त्यो फ्री फलले गर्दा हामीले केही आफ्नो हुन्छ नि अस्तित्व नै फिल गर्न पाउँदैन त्यो फ्री फलले गर्दा।
ए हजुर।
जब त्यो हुन्छ नि त्यो रोपले हामीलाई झट्का दिन्छ, अनि बल्ल हामी होसमा ए ल मैले त बन्जी गरिसकेको रहेछु भनेर। सो त्यो सबै हजुर
जस्तो तल गइसकेपछि चाहिँ हजुरलाई चाहिँ कस्तो अब त बाँचियो भन्ने फिल हुन्छ होला नि त, रसी सिद्धिसकेपछि कस्तो अनुभूति?
हजुर त्यही भने जब होइन हामी तल झरिसकेर जब हामी धरतीमा खुट्टा टेक्छौँ ए ल बाँचियो है भनेर चाहिँ त्यो फिलिङ चाहिँ पक्कै पनि आउँछ होला।
हजुर।
त्यो चाहिँ एकदमै जेन्युन फिलिङ मैले सेयर गरेको हो होइन। अब धेरैजनालाई आउँछ जसले आजको दिनसम्म बन्जी जम्पिङ गर्नु भएको छ उहाँहरूलाई फर्स्ट एक्सपिरियन्समा है, अब सेकेन्ड थर्डमा त अब थाहा भएन, फर्स्ट एक्सपिरियन्समा त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर, होइन, सही हो, हरेक कुराहरू सुरुमा गर्दाखेरि त त्यस्तो हुने नै भयो होइन। त्यो त अझ त्यो हाम फाल्ने विषय, त्यो जोखिमपूर्ण विषय नै भयो, एउटा डोरीसँग विश्वास हो नि त होइन।
हजुर
अब हरेक कुराहरू हुन्छ, ठिकै हो हजुरले भन्नु, ठुलो रिस्क हो।
त्यो पनि एउटा रिस्कै हो जस्तो लाग्छ। हामीले कुनै एउटा डोरीलाई आफ्नो जीवनको होइन के अरे ल हुन्छ जिम्मेवारी दिएका छौँ, ल बचाऊ है भनेर, मलाई बचाउनु पर्छ है, म चाहिँ हाम फाल्न गइरहेको छु भनेर।
हजुर, हो नि। हो नि, हो नि, चुडिन सक्छ, हरेक कुराहरू हुन्छ।
सो त्यो दिनमा त्यो साइटलाई पनि हामीले आफ्नो लाइफ को एउटा रिस्कमा राखेको छु कि ल आजको दिनमा म गर्छु होइन, बाँच्यो त बाँच्यो, लकिली अब बाँचेन भने होइन माथि स्वर्ग भने जस्तै।
हजुर, हो नि।
सो मलाई चाहिँ फिजिकली कुनै अब कुनै कुराको अब आर्टको कुराकानी गर्ने हो भने यही चाहिँ गरेको छु मैले आजको दिनसम्म है।
हजुर। होइन, त्यो त ठुलो ठुलो रिस्क हो त्यो त, मलाई पनि डर लाग्छ त्यो त। अरूको हेर्दै गर्दा पनि कसरी गरेछन् होला जस्तो लाग्छ।
हजुर।
हजुरले त्यो ठुलो रिस्कको काम हो त्यो त।
सो मलाई चाहिँ अलिकति यस्तो एडभेन्चर स्पोर्ट्सहरू चाहिँ मनपर्ने हुनाले पनि त्यो डर लाग्दा लाग्दा पनि मैले आर्ट चाहिँ बटुलेको हो होइन।
हजुर।
सो अब एडभेन्चर स्पोर्ट्सको कुराकानी गर्ने हो भने राफ्टिङ अनि यो बन्जी जम्पिङ, त्यसपछि अब जिप फ्लाइङहरू चाहिँ गरेर चाहिँ अझ धेरै गर्न त मन छ, खै अब चाहिँ डर लाग्छ जस्तो लाग्छ अब चाहिँ।
हजुर। हजुर। होइन होइन, प्रयास गऱ्यो भने त सकिँदो रहेछ नि त। हजुरले बन्जी जम्पमा सुरुमा गर्दै गर्दाखेरि सकिँदैन कि भन्ने थियो, गर्नुभयो। ऱ्याफ्टिङमा पनि त्यही हो, हरेक कामहरू चाहिँ सुरुमा असम्भव लाग्ने त हो नि होइन। बिस्तारै गरेपछि चाहिँ एउटा आँट भरोसा जाग्ने, हिम्मत बढ्ने, त्यही त हो नि होइन।
हजुर
मलाई पनि त्यस्तो लाग्छ। म त्यस्तो चाहिँ त्यस्तो ठुलो रिस्कहरू लिने कामहरू त्यस्तो गरेको छैन, र पनि चाहिँ आइपऱ्यो भने चाहिँ पछि नहट्ने भन्ने एउटा मनोभावना चाहिँ छ।
हजुर है, त्यो मनोबल चाहिँ छ पक्कै पनि है।
त्यो हजुर छ।
ओके सुशीलजी, धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा है त।
हजुर हस् हजुर, हुन्छ, नमस्ते।
हस् हस् हस्, नमस्ते। सुशीलजी रूपन्देहीबाट हुनुहुन्थ्यो। Guys, this Saturday evening we are talking about risk and courage, जोखिम र आँटको विषयमा कुराकानी गरिरहेछु। आजको दिनसम्म तपाईँको अनुसार तपाईँले लिनुभएको सबैभन्दा जोखिमपूर्ण कार्य कुन चाहिँ हो, डिसिजन कुन चाहिँ हो, त्यसको विषयमा कुराकानी हो। त्यसका साथसाथै एकदम आँटिलो काम मैले चाहिँ यो चाहिँ गरेको छु है भनेर भन्दा कुन चाहिँ हो जस्तो लाग्छ तपाईँको अनुसार? Let's talk about that. For that you guys have to just give us a call. Dial our numbers 5192002 and 5192003. अहिलेको लागि we're heading towards our first commercial and musical break. You guys enjoy the song and be back with Risk and Courage. Yes guys, welcome back. This is Call Kantipur. अनि शनिबारको यो साँझमा यदि तपाईँहरूले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ भने स्टार्टिङदेखि नै तपाईँहरूले आजको विषयको वस्तुमा जानकारी पाइसक्नु भएको छ होला। If in case भर्खरै मात्रै तपाईँले कान्तिपुर टिभी एचडी अन गरेर अर तपाईँको मोबाइल फोन फेसबुक मार्फत हाम्रो पेजमा आइपुग्नु भएको छ भने, लाइभ स्ट्रिमिङ हेर्दै हुनुहुन्छ भने आज हामी रिस्क एन्ड करेज, जोखिम र आँटको विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँहरूको अनुसार तपाईँको जीवनमा तपाईँले लिनुभएको सबैभन्दा ठुलो जोखिम र तपाईँले गर्नुभएको एकदमै आँटिलो काम कुन चाहिँ हो तपाईँको जीवनमा? Let's share and talk about that. अहिलेको लागि हाम्रो अर्को कलर लाइनमा कनेक्टेड भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्ते निलमजी।
नमस्ते जयलक्ष्मीजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
हजुर, धन्यवाद छ बहिनी।
सो जयलक्ष्मीजी, के छ हालखबर यहाँको अनि सम्पूर्ण परिवारको सदस्यहरूको के छ?
हस्, सब ठिकै छ, सब ठिकठाक छ, सबको स्वास्थ्य राम्रै छ, सबै ठिक छ।
सबजना कुशल मङ्गल हुनुहुन्छ होइन त?
हजुर हजुर, सबै कुशल मङ्गल छौँ।
अनि आज शनिबारको दिन सबैजना घरमै कसरी बित्यो यहाँको?
यहाँको अब रमाइलोसँग बित्यो, राम्रै भयो, सबै घरै बस्यो, यताउति कहीँ गएन, घरमै छौँ, आफ्नो आफ्नो कोठामा सबैजना हुन्छ।
हजुर, आज तपाईँ आफ्नो इभिनिङ वक, दिउँसोको वकमा जानु भएन?
म यहाँ आज घरमै वाक गरेँ, घरभित्र, घर गेट बाहिर आफ्नो अलिक छ त्यहाँ, त्यही नै वाक गरेको बाहिर।
ए आफ्नै उसमा आँगनमा,
हजुर, घरको आँगनमा, बाहिर निस्केन।
बाहिर चाहिँ निस्किनु भएन? सबैजना घरमै हुनुहुन्छ। अनि सबैजना घरमै भएको दिन आज केही स्पेसल तरिकाले बित्यो कि नर्मल?
हजुर, त्यो नर्मलै बित्यो स्पेसल भएर।
किन भन्दाखेरि अब प्रायः अरू बेला त तपाईँको छोरा बुहारीहरू कामकाजमै बाहिर व्यस्त होइन, बिहान बेलुका मात्रै भेट हुन्छ।
हजुर हजुर, हजुर हजुर
तर अब शनिबारको दिन दिनभरि नै सँगै भएपछि अब केही स्पेसल भयो कि भनेर
हजुर, त्यो त स्पेसल केही पनि भएन, साधारण पहिले जस्तै।
है। हजुर जयलक्ष्मीजी, आज हामी जोखिम र आँटको विषयमा कुराकानी गरिरहेका छौँ है।
हजुर हजुर
सो तपाईँको अनुसार तपाईँले आफ्नो जीवनमा कुनै जोखिम उठाएको छु जस्तो लाग्छ, जोखिमपूर्ण काम गरेको छु जस्तो लाग्छ?
हजुर हजुर, मैले त जोखिमपूर्ण काम गरेको छैन लाग्छ। किन म अरू जोखिम भन्दा त भुइँचालो आउँदा पनि अलिकति जोखिमै भएको थियो, त्यो मात्रै भन्न मिल्छ नि।
अब त्यो त अब हामीले लिएको होइन, त्यो त प्रकृतिले दिएको कुरा भयो होइन।
हजुर हजुर हजुर, अब आफ्नो जिम्मा हुनुभएको।
त्यो त प्रकृतिले दिएको हो, त्यो अब सबैलाई होइन, त्यो आफूले गरेको कामकाजहरू के।
ए, आफूले गरेको कामकाजमा
हजुर हजुर।
त्यो जोखिम त हुन्छ नि, पहिलेको तुलना अब अहिलेको तुलना पहिले त अलिकति जोखिमै थियो नि, त्यो भन्न थियो नि है अलिकति।
सो मलाई त के लाग्छ भन्दाखेरि होइन जयलक्ष्मीजी, अब अहिलेको समयमा त धेरै व्यक्तिहरूले होइन, अब के पुरुष के महिला धेरै जसो व्यक्तिहरूले अहिलेको समयमा त लभ म्यारेज नै गरिराख्नु भएको हुन्छ होइन, आफ्नो मनपर्ने व्यक्तिसँग विवाह गरिराख्नु भएको हुन्छ।
हजुर हजुर हजुर
घर परिवारले पनि त्यो कुरामा अहिले होइन उहाँहरूले होइन आफ्नो अनुमति पनि दिनुहुन्छ, ल हुन्छ ठिकै छ गर न त भनेर।
हजुर हजुर
तर अब केही वर्ष पहिला अनि अब तपाईँहरूको समयमा त झन् त्यो समयमा त लभ म्यारेज भन्ने कुरा हुँदैन थियो जस्तो लाग्छ मलाई होइन है।
हजुर, हुँदैन थियो। माघी विवाह भन्छ, माघी विवाह नै हुन्थ्यो, अरेन्ज मेरिज।
हरेक परिवारमा होइन माघी विवाह नै हुन्थ्यो होइन।
हजुर,
सो मलाई के लाग्छ भन्दाखेरि जीवनमा सबभन्दा ठुलो रिस्क भनेको त जोखिम भनेको माघी विवाह नै हो जस्तो लाग्छ कि।
हो, माघी विवाह एकचोटि हेरेर बिहा हुन्थ्यो, उहाँ गएर कस्तो होला के होला, धेरै नै महिला त्यो पनि जोखिमै थियो, गाह्रो हुन्थ्यो।
हो नि, त्यो जोखिमै हो नि होइन र
अब घरमा अब केही गरेर नबसेको हुन्छ होइन, एकचोटि बिहा हुँदाखेरि सबै काम गर्नु पर्यो है, अब कसले के भन्छ धेरै डर हुन्थ्यो त।
है। अब सोच्नुहोस् त्यो भनेको एउटा हामीले जोखिमै लिएको हो होइन, जुन व्यक्तिसँग हामीले विवाह हजुर हो नि।
त्यो पनि एउटा जोखिम भन्न चाहन्छु। हजुर हजुर, एउटा आफ्नो घर त्याग गरेर है, आफ्नो बुवा आमालाई त्यागेर अरूलाई आफ्नो बुवा आमा भाइ बहिनी बनाउनु पर्यो, त्यो एउटा आइमाईको त्यागै, हाम्रो त त्यागै थियो त, गाह्रै थियो।
अनि त्यो भनेको जोखिम अहिले त्यो हुन्छ नि नयाँ व्यक्ति कस्तो पर्छ के पर्छ, राम्रो पऱ्यो भने त राम्रै हो होइन, राम्रो बानी बेहोरा नभएको मान्छे पऱ्यो भने त त्यो एकदमै दुःख पाइने कुरा भयो।
हजुर
त्यही भएर अब माघी विवाह भनेको जोखिमपूर्ण कार्य हो जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
हजुर, म जोखिमै हो त। अहिले त अब एकअर्काले मनको कुरा बुझ्छन्, एक दुई महिना हिँडडुल गर्छन्, यताउता घुम्छन्, अनि बल्ल त 3-4 महिनापछि बल्ल बिहा तय गर्छ नि।
हजुर
एकअर्काको मन बुझेपछि दुवैले हुन्छ भनेपछि त्यसपछि बल्ल घरमा भन्छ आफ्नो बुवा आमालाई, केटाले आफ्नो बुवा आमालाई भन्छ, केटीले आफ्नो बुवा आमालाई भन्छ, अब धुमधामले पनि हुन्छ त्यसरी।
है है। सो त्यही भएर अब कसैले तपाईँलाई होइन कहिले
अब पहिले पहिले अब जातपात पनि धेरै खोजिन्थ्यो है।
कसैले तपाईँलाई सोध्यो भने जयलक्ष्मी तपाईँले अहिलेको दिन आजको दिन चाहिँ कुन चाहिँ एकदमै जोखिमपूर्ण कार्य गर्नुभएको छ भने होइन, मैले माघी विवाहको लागि हुन्छ भन्ने एकदमै जोखिमपूर्ण चाहिँ मैले त्यो होइन निर्णय लिएको छु भनेर भन्न मिल्छ तपाईँले होइन।
त्यो हजुर, हो हो हो, हजुर हजुर।
सो एउटा पर्सनल प्रश्न तपाईँलाई सोध्न चाहे हुन्छ नि, तपाईँको विवाह हुने बेला तपाईँले केवल फोटो मात्र हेरेर हुन्छ भन्नुभएको थियो कि तपाईँले आफ्नो श्रीमानलाई होइन अब प्रत्यक्ष भेट्नु नै भएको थियो कि घर परिवारबाट ए ल यसो कुरा आएको छ छोरी यसो यसो उहाँहरू सबै ठिकजना ठिक हुनुहुन्छ परिवार ल बिहा गर्छौ भनेर भन्दा हुन्छ भन्नुभएको थियो, कसरी तपाईँको चाहिँ फिक्स भएको थियो?
अनि कुरा पनि भएको त एकचोटि घरमा पनि आउनु हेर्न, पहिले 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 घरमा हेर्ने कुरा घरमा आउनुभएको थियो आमा छोरा, अनि त्यहाँबाट अनि फिक्स भएको।
ए ए हजुर, त्यो विवाहभन्दा अगाडि भेट चाहिँ भएको थियो एकचोटि होइन।
हेरिसकेँ, हेरेँ एकचोटि देखेको। हजुर, अँ अँ
सो एकचोटि भेट भएपछि सिधै विवाहको मण्डपमा भेट भयो होइन त?
हजुर हजुर। अहिले त अब इङ्गेजमेन्ट गर्छन् है, त्यतिखेर त थिएन, एकचोटि बिहे हुन्थ्यो।
हजुर हजुर है, त्यही त, त्यो भनेको जोखिमै हो जस्तो लाग्दैन र तपाईँलाई?
हो, जोखिमै गाह्रो थियो पहिलेको बेलामा। अहिले धेरै नै अब नचिनेको मान्छेसँग जाऊ है, अहिलेको मान्छे नचिने मान्छे कसरी जाने भन्छ नि अहिले केटीहरूले कि, त्यस्तो भन्छ।
हो त। हजुर
हामी त नचिनेको मान्छेसँग जान्थ्यौँ, हुन्थ्यौँ, बानी बेहोरा सबै थाहा हुन्थ्यो, गाह्रो धेरै थियो। आइमाईलाई धेरै जोखिम थियो पहिले, धेरै धेरै गाह्रो थियो है।
हजुर
दाउरा बालेर भात पकाऊ उ गर है, त्यस्तै जोखिमै थियो नि पहिले त।
हजुर हो नि। त्यो अब यसो सम्झिँदा होइन, हुन त अब जस्तो समय त्यही अनुसारले कुराहरू पनि टर्छ होइन।
हजुर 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 हजुर,
अब त्यो समयमा अब हुन त समय हरेक समयमा होइन नराम्रो प्रवृत्ति भएको मान्छेहरू पनि भेट्छौँ हामीले होइन।
त्यो हजुर हजुर।
तर अब पहिलो समयमा हरेक परिवारमा माघी विवाह नै हुने गर्दथ्यो है।
माघी विवाह अलिक गाह्रो थियो, अलिक जोखिमै थियो भन्नुपर्छ कि अहिलेको तुलनामा त जोखिमै थियो नि।
हजुर है। सो अब लक्की भयो भने जीवनसाथी राम्रो पाइन्थ्यो।
समयले पनि परिवर्तन गरायो है।
हजुर। सो एकदमै लकी भयो भने जीवनसाथी राम्रो भेटिन्थ्यो होइन।
हजुर हजुर, त्यही त हो।
अनि नभयो भने चाहिँ अनि हुन्छ होइन त जयलक्ष्मीजी?
अँ अँ धेरै गाह्रो गाह्रो छ। अब काम कुरा मिल्दैन, केही भयो भने त धेरै नै अब हुन्छ नि। अहिलेको त अब मलाई अहिलेको त दुइटै पढेको हुन्छ, ल छोडेर जान्छु भने पनि जान्छ, त्यस्तो पनि छ नि है, त्यस्तो पनि छ।
अब यस्तो छ, अब दुवैजना सक्षम हुन्छन् होइन अहिलेको समयमा, दुवैजना पढे लेखेका, दुवैजनाको आफ्नो करियर हुन्छन्, दुवैजना होइन इन्डिपेन्डेन्ट हुन्छन्, सक्षम हुन्छन्।
तर भएपछि त हजुर दुई हजुर हजुर
त्यही भएर अब किन कसैको दबाबमा होइन, किन कसैको नकारात्मक कुराहरू सहेर बस्ने भन्ने कुरा।
हजुर, अँ अँ कसैको दबाब हुँदैन अहिले। अहिले त दबाब गरेर पनि राख्नु पनि हुँदैन कि।
हजुर, तर त्यस्तो प्रवृत्ति भएको मान्छे अझ पनि छ होइन।
अँ
हामी एकदम मोडर्न समयमा पुगिसक्यौँ, सबैजना पढे लेखेका छौँ, तर कहिलेकाहीँ एउटा नेपालीमा उखान पनि छ, पढे लेखेको गवार भनेर भन्ने गरिन्छ होइन।
छ छ, हजुर हजुर
हामी पढे लेखेका छौँ तर कहिलेकाहीँ हाम्रो बानी बेहोरा चाहिँ हामी नपढेको अनपढको जस्तो भइरहेको हुन्छ कि।
हजुर हजुर।
हजुर है
तर बिहा गर्दा अब बुझेर अहिलेको जमाना बुझेर उ गरेर बिहा भएको त धेरै मलाई मनपर्छ।
है, त्यो चाहिँ राम्रो कुरा हो।
उनीहरूको कुराकानी जात नमिले पनि कुराकानी मिले भने हुन्छ जस्तो लाग्छ मलाई पनि कि, जातै मिल्नुपर्छ भन्ने छैन नि।
हजुर हजुर होइन, अब अहिलेको समयमा त हामीले जातपातको कुरा पनि गर्नु हुँदैन, मान्छे राम्रो हुनु पर्यो।
पहिले त जातपात धेरै हेर्थ्यो नि। मान्छे राम्रो पढेको हुनु पऱ्यो, एउटा काममा लागेको हुनु पऱ्यो, घर एउटा हुनु पऱ्यो, त्यति भए त पुगिहाल्छ।
हजुर ओके जयलक्ष्मीजी, धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा है त।
हजुर।
हस्, thank you.
हस् बहिनी, हस्।
Alrighty guys, so I think होइन, अब अलिकति हामीले यो कुनै स्ट्यान्डअप कमेडियनलाई यो कुरा पनि राख्न सक्छौँ कमेडीमा होइन। जीवनको सबैभन्दा ठुलो जोखिमपूर्ण कार्य भनेको मागी विवाह गर्नु हो, because you never know that person होइन। अब कहिलेकाहीँ लभ म्यारेज यत्रो वर्ष चिनेर त सँगै बस्न थालेपछि, विवाहपछि सँगै बस्न थालेपछि कति नयाँ नयाँ कुराले सक भइरहेको हुन्छ है। So that's why it's always हुन्छ learning to know, getting to know that person, even if it's love marriage. अब माघी विवाह त झन् कस्तो एकदमै अचम्मै हुन्छ होला जस्तो लाग्छ मलाई। So as with that note, हाम्रो फेरि पनि ब्रेकको समय भइसकेको छ। You guys just be there, enjoy the song and be back. Kantipur TV एचडीका साथसाथै हामी हाम्रो फेसबुक पेजमा पनि लाइभ आउने गर्छौँ हरेक साँझ। सो हाम्रो लाइभ हेर्दै हामीलाई मेसेज पनि पठाउनुहुन्छ कहिलेकाहीँ हाम्रो भ्युवर्सहरूले। सो यसै गरी ज्यास्मिन महर्जनजीले मेसेज पठाउनु भएको छ, रिस्क लिनु त राम्रो, रमाइलो पनि डर पनि लाग्दो रहेछ सिस भनेर भन्नुभएको छ। पक्कै पनि त्यो भनिन्छ नि, त्यो एउटा एड्रेनलिन रसमा जुन हुन्छ नि रमाइलो छ त्यो हुँदैन, अनि त्यो एड्रेनलिन रसको लागि केही न केही रिस्क त हामीले लिनै पर्ने हुन्छ, त्यसमा अलिकता डर पनि लाग्छ तपाईँले भने जस्तै ज्यास्मिनजी होइन। अनि सुतित सर अब आउनुहुन्न, दुईजना भिजेहरू हुँदा रमाइलो भनेर भन्नुभएको छ ज्यास्मिनजी। सुदित सर आउनुहुन्छ, उहाँ केही दिन बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, त्यही भएर उहाँ अहिले आउनुभएको छैन, मेबी नेक्स्ट विकदेखि आउनुहुन्छ। सो उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहोला है त ज्यास्मिनजी। सो अलराइटी गाइज, सो ज्यास्मिनजीको यो मेसेज सँगसँगै आजको हाम्रो एपिसोडबाट पनि हामीले बाई बाई भन्ने बेला भइसकेको छ होइन। So what I say is life is all about taking risk and having that courage होइन, to take one step forward कुनै पनि कुरामा होइन। सो तपाईँ जीवनको जुन पनि अहिले पडावमा हुनुहुन्छ, जुन पनि तपाईँको परिस्थिति रहेको छ, त्यसमा जहिले पनि हामीले यदि आफूले सोचेको कुराको लागि रिस्क लिन सक्यौँ अनि त्यो एउटा आँटको पाइला चाल्न सक्यौँ भने हो जीवनमा होइन ठोकरहरू खाइन्छ, लडिन्छ, तर हिँड्ने मान्छे लड्छ भने जस्तै अप्ठ्यारो परिस्थितिबाट नै हामी सिक्छौँ अनि त्यो परिस्थितिबाट हामी अगाडि बढ्छौँ and finally we will be achieving our aim and ambition, definitely no doubt in that. त्यो प्रोसेसमा चाहिँ त्यो आँट राख्न जरुरी छ, त्यो रिस्क मोल्नु एकदमै जरुरी छ, then only you will reach your destination. भन्दै आजको हाम्रो यो एपिसोडबाट this is me Neelam Chand, decked up in all black, taking a leave. You guys have a great Saturday evening and yes, keep on watching Kantipur TV HD. Bye bye. We'll see you next week. Bye bye.